सपनामा कतिको देख्नुहुन्छ बालेन शाहलाई?
म देख्छु।
देख्नुहुन्छ?
कस्तो खालको हुन्छ?
सन्दर्भ सुनाउनुहोस् त एउटा कुनै।
सायद मेरो छोरा भएको भए सायद बालेन शाह जस्तो होस्, छैन मेरो छोरी छ होइन, सायद छोरा भएको भए बालेन शाह जस्तो होस् भन्ने यहाँदेखि मन पराएको मान्छे होइन।
है
32,000 थियो मेरो फलोवर्स, अहिले लगभग 2 लाख पुग्यो यो इलेक्सनदेखि यता। मैले चाहिँ त्यो एग्रिमेन्ट तोडिदिएर
है, धोका दिनुभयो।
धोका दिएँ। गुरुबासँग अलिअलि मेरो लडाइँ पनि पऱ्यो, पछि उहाँले बुझ्नुभयो होइन। अनि मैले मनैदेखि 70वटा त कन्टेन्ट नै बनाएको छु बालेन शाहको बारेमा बोलेर होइन।
तपाईँ भन्दा कान्छो हुनुहुन्छ हाम्रो देशको प्रधानमन्त्री है, के लाग्छ?
हो बालेनजी एकदम तिखो उहाँसँग बाण मैले त्यो हानेको थिएँ, त्यो उहाँलाई एकदम मन पऱ्यो।
जस्तो त्यति बेला तपाईँलाई त्यो खोजेर ल्याउँदाखेरि तपाईँ धेरै राम्री हुनुहुन्थ्यो होला नि त त्यो उमेरमा अझ होइन?
म त्यो बेलामा राम्री नै थिइनँ, त्यो बेलामा म राम्री नै थिइनँ जस्तो लाग्छ, किनभने म त्यो राम्री क्यारेक्टर गर्न मलाई लिएर आएकै होइन।
हजुर हो र।
म
Slowly, please. So there we go. We have 15 products there on the table.
ल स्वागत गर्न चाहन्छौँ तपाईँलाई। सबैभन्दा पहिला त बधाई छ, तपाईँको हातबाट नयाँ ब्युटी प्रडक्टको चाहिँ
Thank you. Pure Derma a European best.
बजारमा आएको छ।
Yes,
हजुर, जस्तो नि यो ब्रान्ड इन्डोर्स गर्दा या रिबन काट्दा केही गर्दा होइन, त्यो चिज चाहिँ तपाईँहरू चाहिँ कतिको प्रयोग गर्नु चाहिँ या मिडियाको अगाडि मात्र तपाईँहरू चाहिँ होइन म प्रयोग गर्छु भन्नुहुन्छ, के छ त्यो चाहिँ?
म त गर्छु, किनभने मैले विश्वास गरेर मैले मन पराएर नै प्रयोग गर्ने हो होइन। त्यसले गर्दा मैले पनि योभन्दा अगाडि जति पनि म प्रडक्टसँग चाहिँ रिलेटेड म थिएँ, छु, आज पनि मैले गरि नै आएको छु। म खासै यो नै ब्रान्डको ब्रान्ड एम्बेसडर भनेर कुनै पनि ब्रान्डको बनिसकेको छैन। एउटा थियो अल केयरको, त्यसको पनि टाइम सकिसकेको छ अल केयर ब्रान्डको। अब अहिले यो प्रडक्टसँग म छु। आज मेरो हातबाट यो लन्च भएको छ नेपालमा। म अब आजकै दिनबाट म यो प्रडक्ट कोलाजिनहरू सबै मोइस्चराइजर सबै म अप्लाई गर्छु ममा।
कतिको एक्साइटेड हुनुहुन्छ अप्लाई गर्न? अब गरि त सक्नु भएको छैन, कस्तो छ रिजल्ट भन्नलाई होइन?
एकदमै झन् युरोपियन ब्रान्ड भन्ने बित्तिकै अझै एक्साइटेड हुने नै भइहालेँ होइन। अनि त्यही माथि मेरो एज अनुसारको मेरो स्किन मेरो हेयर हेरेर नै सायद उहाँहरूले मलाई चुज गर्नुभएको जस्तो लाग्छ मलाई। अनि मैले यत्तिको टाइमसम्म यत्तिको घाममा हामी काम गर्छौँ नि होइन, टाइमसम्म पनि मैले चाहिँ आफ्नो सबै केयर गरिरहेको छु र अझै आगामी दिनमा चाहिँ अझै यो प्योर ड्रामाले चाहिँ मलाई अझै मेरो सुन्दरतामा निखार ल्याउनेछ भन्ने मैले एकदम विश्वास लिएको छु।
सो युरोपियन प्रोडक्ट भएपछि अझ ज्यादा एक्साइटेड देख्नुभयो होइन? अब कतिजना त बाहिर गएको बेला, घुम्न गएको बेला अथवा प्रोग्राममा गएको बेला बाहिरबाट ब्युटी प्रोडक्टहरू चाहिँ किनेर ल्याउनुहुन्छ, तपाईँ त्यसमा पर्नुहुन्छ कि नेपाली प्रोडक्ट नेपालमै?
होइन, अहिले नेपालमा सबै चिज पाइन्छ, सबै आफूलाई जुन ब्रान्ड मनपर्छ, जे चिज मनपर्छ सबै नेपालमा अभाइलेबल छ। त्यस्तो बाहिरै गएको बेलामै चाहिन्छ अथवा बाहिरै किन्नुपर्छ भन्ने त्यस्तो छैन।
अहिले चाहिँ तपाईँको स्किन रुटिन के छ? बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ?
छ बिहानदेखि बेलुकासम्म बिहान उठ्यो, फेस वास गर्यो, मोइस्चराइज के अरे क्लिन्जिङ गर्यो, मोइस्चराइज गर्यो, सनस्क्रिन लगायो यो, अनि त्यसपछि फाउन्डेसन होइन, मेकअप सुरु हुन्छ। त्यसपछि फेरि दिनभरि बाहिर हुन्छौँ, बेलुका घरमा गयो, क्लिन्जिङ गर्यो, मोइस्चराइज गर्यो होइन, नाइट क्रिम लगायो, यो त भइ नै हाल्छ, यो सधैँ गरिने चिज हो, यो चाहिँ गर्नु पनि पर्छ हामीले।
के छ अडियन्सलाई चाहिँ ब्युटी अब रुटिनको लागि चाहिँ होइन, त्यो चाहिँ डेली तपाईँले फलो गर्नुहोस् भन्नको लागि?
ब्रान्ड त छँदैछ, राम्रो ब्रान्ड युज गर्नुपर्छ भन्ने, र त्यो बाहेक पनि हामीले मेकअप गरेपछि हामी चाहिँ बेलुका अल्छी गरेर जुन चाहिँ सुतिहाल्छौँ नि, ला आज ढिला भयो भन्यो, ला आज अल्छी लागेछ भन्यो भने हामी सुतिहाल्छौँ, त्यो नगरौँ। जे हामीले आफ्नो फेसमा अप्लाई गरेको छ, लगाएको छ, दिनभरि धुलो घाममा हामी काम गरिरहेको हुन्छौँ होइन, बाहिर भइरहेको हुन्छ, बेलुका चाहिँ मजाले फेस वास गरेर होइन, मस्त एकदम स्किनलाई रेस्ट दिएर चाहिँ आफूले मोइस्चराइज लगाएर फेसलाई एकदम रिल्याक्स बनाएर आनन्दले बेलुका चाहिँ सबै क्लिन भएर सुत्नुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ बेस्ट मान्नुहुन्छ?
एकदमै म चाहिँ त्यही गर्छु।
रेजिना उप्रेतीजीलाई चाहिँ होइन चट्ट रेडी भएर इभेन्टमा जानु चाहिँ कति समय लाग्छ
आज त म हाफ एन आवरमा एकदम आधा घन्टामा रेडी भएर, अरू बेलामा 1 आवर।
है? अरू बेला चाहिँ नर्मल्ली 1 घन्टा चाहिँ लाग्छ।
आज सबै यो आफैले माइसेल्फ है, यो सबै आफै गरेको भएको भएर म आधा घन्टामा एकदमै रेडी भएँ।
हजुर
किनभने पार्लरमा गएर गर्दा चाहिँ हेयर मेकअप ड्रेस सबै गर्दा टाइम लाग्छ, तर प्रायः चाहिँ म आफै घरमै गर्ने भएको भएर आज हाफ एन आवर
हजुर, सिक्स प्याक भएको हिरोइन भन्छन् होइन तपाईँलाई पनि?
6 नै त भइसकेको छैन, आइसकेको छैन।
मेन्टेन होइन, मेन्टेन
मेन्टेन।
बिचमा एकदम थियो, यो लास्ट यो अस्तिको इलेक्सन पछाडि अलिकति अल्छी, इलेक्सनमा अलिकति बिजी भयो, त्यसपछि अलिकति अल्छी भएर अहिले फेरि सुरु गरिसकेँ।
है।
एकदम मलाई चाहिँ एक्सर्साइज एकदम मेरो डेली रुटिन अनि खानपान एकदमै मलाई आफ्नो हेल्थ वाइज एकदमै केयर गर्नु मन लाग्छ। किनभने म छु, मेरो हेल्थ छ र त म छु, नत्र त कोही पनि छैन।
जस्तो चेतनामा डेब्यु गरिराख्दाखेरि 19 कति भन्नुभएको थियो नि अघि, 1999मा तपाईँ आउँदाखेरि होइन, सायद त्यति बेला भिजिट नेपाल 99 पनि चलिरहेको थियो होला होइन, सायद मलाई यसो 98 थियो होइन, 98 हो।
1999।
जस्तो त्यति बेला तपाईँलाई त्यो खोजेर ल्याउँदाखेरि तपाईँ धेरै राम्रै हुनुहुन्थ्यो होला नि त त्यो उमेरमा अझ होइन?
म त्यो बेलामा राम्री नै थिइनँ, त्यो बेलामा म राम्री नै थिइनँ जस्तो लाग्छ, किनभने म त्यो राम्री क्यारेक्टर गर्न मलाई लिएर आएकै होइन।
हजुर हो र?
म त एकदम इनोसेन्ट, सोझी, दुखियारी, एकदम दुईवटा आमा हुने, अनि एउटा आमा बितेर अर्को आमाले मलाई पालेको, हुर्काएको, एकदम सोसियल ड्रामा थियो नि त होइन। अनि एकदमै माया लाग्दो बच्चा, म जब 14-15 वर्षको त थिएँ होइन।
हजुर,
अनि त्यो क्यारेक्टर गर्नलाई without makeup, without dress up, जामा लगाएर, स्कुलको फ्रक सर्ट लगाएर होइन, छुमछुम पर्दै।
कसरी त्यो सन्दर्भमा अलिकति फर्क्यौँ न हामी। तपाईँलाई लय सङ्ग्रौलाजीले खोजेर ल्याएको हो कि या अरू कोही साथीभाइले ल्याएको हो कि को थियो? एकदम अहिले फर्केर हेर्नु पर्दाखेरि क्रेडिट कसलाई दिन चाहनुहुन्छ?
म नेपाल आर्ट्स एकाडेमीमा डान्स सिकिरहेको थिएँ होइन, बच्चैदेखि नै डान्स गर्ने भएको भएर।
हजुर
अनि त्यहाँ चाहिँ देवी पछाडि, देवी हिट भइसके पछाडि चेतनाको लागि चाहिँ आर्टिस्टहरू खोजिरहेको। अनि मलाई त्यही डान्स सेन्टरमा हाम्रो नारायण चालिसे भन्ने दाइ प्रोडक्सन म्यानेजर हुनुहुन्थ्यो। अनि उहाँले मलाई त्यहाँबाट भेटेर मलाई चाहिँ लय सङ्ग्रौला सरको अफिसमा लैजानु भयो। अनि अडिसन भइरहेको थियो, यताउता भइरहेको थियो। मैले फर्स्ट सर्टमै उहाँलाई चाहिँ अब यो अडिसन मात्रै हेर्ने त ल, खेलाउने त पक्कै होइन होला भनेर मैले जुन तिखो उहाँसँग बाण मैले त्यो हानेको थिएँ, त्यो उहाँलाई एकदम मन पऱ्यो। यो केटीले एक्टिङ गर्न सक्छ। फर्स्ट टाइम मलाई भेट्दा त यसरी बोल्ने भनेपछि यसले पक्कै पनि अभिनय राम्रै गर्छ भनेर फर्स्ट मेरो उहाँसँग यसरी परेको थियो लयबासँग।
एकदमै हिट थियो क्या, मलाई सम्झना छ होइन। कतिौँ एपिसोडसम्म त्यो 52सम्म आयो है।
52 एपिसोड।
त्यस पश्चात तपाईँ फिल्ममा आउनुभयो।
त्यस पछाडि म चलचित्रमा आएँ, म ब्याक टु सिरियलमा फर्किनँ, म फिल्ममै बिजी भएँ र अहिले त अब सबैतिर नै छु।
हजुर, भन्न मिल्छ मान्छेहरूको जस्तो कलाकारहरूको हामी चाहिँ फर्स्ट स्यालेरी पनि सोध्छौँ क्या, इन्कम क्या।
मिल्छ, मजाले मिल्छ,
तपाईँले त्यति बेला 52 एपिसोड गरिराख्दाखेरिको त्यो पहिलो एपिसोडको पारिश्रमिक या के थियो या होल प्याकेजको थियो कि के थियो भनिदिन मिल्छ त्यति बेला?
होल प्याकेज मिल्छ। 52 एपिसोडको 50,000मा मलाई एग्रिमेन्ट गर्नुभएको थियो। 1 इयर काम गरेँ मैले, एक वर्ष।
ए एक वर्ष काम गर्नुभयो। त्यस पश्चात त तपाईँको
तर त्यो एक वर्षभित्रै मैले 4वटा फिल्म गरिभ्याएको। फेरि यस्तो त्यो खास त्यो एग्रिमेन्टभित्र मैले चलचित्रमा काम गर्दिनँ भनेर एग्रिमेन्ट गरेको होइन, तर मेरो सिरियल यति हिट भएर मलाई मुभीको अफर आयो कि मैले चाहिँ त्यो एग्रिमेन्ट तोडिदिएर
ए है धोका दिनुभयो
धोका दिएँ। गुरुबासँग अलिअलि मेरो लडाइँ पनि पऱ्यो। पछि उहाँले बुझ्नुभयो, जसको मनै छैन त्यो मन चलचित्रको हिरोइन भन्नुहुन्थ्यो कि उहाँले, मैले मन साइन गर्दाखेरि।
है?
अनि मैले त्यो चेतना गर्दा गर्दै 4वटा चलचित्र एकै वर्षमा, खानदान, आफ्नो मान्छे, हत्तेरी, भाग्यले चुरायो, 4वटा मुभी होइन।
किन तपाईँलाई मन नभएको मान्छे भनियो त नि?
जसरी म कुनै पनि काम चलचित्रमा काम गर्दिनँ, मेरो यो सिरियल छ उन्जेल भनेको थिएँ।
तपाईँको मनै छैन।
अब मलाई त्यत्रो चलचित्रमा ब्रेक आइसकेपछि त मेरो मनले त एकदम, अनि मैले गुरुबालाई भन्दै नभनिकन चाहिँ मैले चलचित्र साइन गरेँ।
है
ए
अनि उहाँले मलाई याद छ एनएबिसीमा जसको मनै छैन त्यसको नाम, त्यसको चाहिँ मनको हिरोइन भनेर उहाँले भन्नुभएको थियो।
है। तपाईँ कस्तो मनको मान्छे?
म एकदम क्लिन हार्ट, एकदम सफा मन, एकदम त्यस्तो चटपटे पनि होइन, कडा स्वभावको मान्छे म अलि।
चटपटे हो? अलिअलि छुच्ची, अलिअलि मायालु, अलिअलि
भित्र नरम।
भित्र नरम अनि अलिकति कडा, अनि जे छ त्यो फ्रन्टमै अगाडि भन्नुपर्ने, मलाई कसैको डर भर, सत्य चिजको लागि, सत्य बोल्नको लागि म कसैसँग पनि नडराउने मान्छे, र कसैलाई सपोर्ट गरेँ भने जिउ ज्यानले त्यहाँ साथ सपोर्ट गर्ने मान्छे।
दयालु। है है। तपाईँको मेकअप जस्तो यो हामी ब्युटी प्रोडक्टमा छौँ नि त होइन, त्यति बेला चाहिँ मेकअप कस्तो हुन्थ्यो त्यति बेला क्या?
मेकअप अलि हेभी हुन्थ्यो त्यति बेला।
तपाईँको लाइफमा होइन, तपाईँको लाइफमा टच भएको मेकअप कहिले थियो क्या? त्यो सुटिङको दौरानै थियो या त्योभन्दा अगाडि नै?
चलचित्रमा चाहिँ मलाई याद छ, मलाई चलचित्रमा चाहिँ मलाई अशोक रोका दाइले बित्नुभयो बिचरा होइन, मेरो पहिलो मेकअप आर्टिस्ट।
बित्नुभयो।
आफ्नो मान्छेमा मेरो यो लिप लाइनर मिलाउनलाई, I lashes लगाउनलाई, गाजल लगाउनलाई, नानी यसरी गर यसरी गर, मेरो लिप त एकदम सानो, अहिले पनि सानो, पुरै लगाएपछि मात्रै देखिन्छ होइन। अनि सबै यो मजाले मिलाएर कोरेर लगाउनु ओर्नु सबै अशोक दाइले मलाई सिकाउनु भएको। अनि मिथिला दिजूले पनि लिप लाइनर कोर्न चाहिँ, अनि मेरो मम्मी हुनुहुन्थ्यो आफ्नो मान्छेमा, त्यस फिल्मी मेकअप गर्न चाहिँ मलाई अशोक रोका दाइले नै सिकाउनु।
है। रेजिना उप्रेतीजीलाई के गर्न आउँदैन आफ्नो फेसको मेकअपमा के? एकदमै गाह्रो के
रेजिना उप्रेतीलाई सबै चिज गर्न आउँछ,
आउँछ आँखाको गाजल टक्क लाउन कोर्न अहिले?
सबै। मैले त मेकअप सम्बन्धी, हेयर सम्बन्धी मैले 3 महिना कोर्स नै गरेको हो नि।
तपाईँको कपाल त पहिला धेरै लामो थियो, चर्चा पनि हुन्थ्यो।
अब यो एज वाइज यो बिस्तारै छाटिँदै जाँदो रहेछ सबै कुराहरू।
ओके, मेकअप सँगसँगै घरको काम नि जोडौँ। रेजिना उप्रेतीलाई सबै आउँछ भन्नुभयो, तर कति नायिकाहरूलाई घरको काम सबै आउँदैन नि होइन?
हेर्नुहोस् न मेरो रिलहरू,
तपाईँलाई चाहिँ घरको कति कामहरू आउँछ, कति आउँदैनन्?
एकदम एकदम म पर्फेक्ट होम मेकर पनि हो। अब हाउसवाइफ भन्छन् होइन, तर मेरो भ्लग हेर्नुहोस्, मेरो रिल हेर्नुहोस्, मेरो सबै म पारिवारिक, मेरो परिवारसँग खानादेखि लिएर हरेक कुरा ए टु जेड सबै बनाएर आउँछु।
के मिठो पकाउनुहुन्छ तपाईँले?
मलाई सबै आउँछ, म एकदम राम्रो कुक हो।
सबै आउँछ मलाई।
जस्तो कि तपाईँले अघि सुरुमा म
म नआए पनि ट्राई गर्छु कि, मलाई जस्तो म हेरेर हुन्छ कि सिकेर हुन्छ कि के गरेर हुन्छ, म ठ्याक्कै बनाइदिइहाल्छु।
सेमै बनाइदिनुहुन्छ।
एकदम एकदम एकदम।
ओके, सो खानेकुरा भन्न साथ कुन खानेकुरा जुन तपाईँ कहिले त्याग्नै सक्नुहुन्न, त्यस्तो मिठो लाग्ने केही छ?
दाल भात तरकारी त्याग्नै नसक्ने त हामी नेपालीहरूले होइन, जति नै मोटो भए पनि जति नै उ भए पनि एक दिन खाएन भने ओहो ला कति दिन नखाएको जस्तो भइहाल्छ।
थोरै थोरै राजनीतिको कुरा पनि गरौँ न अलिकति, किनभने तपाईँ पछिल्लो टाइम व्यापक रूपमा घन्टी बजाएर कानै फोडिदिनु भयो तपाईँले धेरैको होइन, कानै फुटाइदिनु भयो।
अघि इलेक्सनको कुरा पनि आएको थियो।
त्यही त मैले भन्न, मैले अघि भने नि म सपोर्ट गर्न पऱ्यो भने यस्तो मलाई म दायाँ बायाँ के पनि हेर्दैन कि, मैले कसैलाई सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, साथ दिनु पऱ्यो भने म कोही न कोहीको त काम आउँ भन्ने लाग्छ कि मलाई।
होइन, त्यो समयमा सपोर्ट गरेकाहरू कतिले चाहिँ अहिले आएर पनि विरोध गरिरहेछन् होइन, तपाईँ चाहिँ केमा पर्नुहुन्छ अझै पनि स्टिल?
म 2 वर्ष के पनि नबोल्ने, 2 वर्ष आँखा चिम्लेर हेर्ने, त्यसपछि भयो भने बोल्ने।
है है, हिजो प्रधानमन्त्रीको चाहिँ सम्बोधनलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ?
एकदम कस्तो अनएक्सपेक्टेड, कसैले सोचेकै थिएन प्रधानमन्त्री चाहिँ त्यहाँ आउनु होला भनेर होइन। आउनुभयो, आइसके पछाडि पनि ल तपाईँहरू क्वेसन गर्नुहोस् म उत्तर दिन्छु भन्नुभयो। अब क्वेसन दिने मान्छे रेडी नै छैन होइन, अनि उहाँहरू नियमको कुराहरूतिर लाग्नुभयो होइन। अनि त्यसपछि मजा लाग्यो उहाँले दिनुभएको उत्तर, रिप्लाई गर्नुभएको जसरी उतिखेरको उतिखेरै चाहिँ होइन।
भदौमा चलचित्र विकास बोर्डको कुर्सी खाली हुँदैछ, के छ, जानुहुन्छ
हजुर, अब लग्नुभयो भने जानु पर्ला नि, लानु त पऱ्यो नि पहिला।
है? तपाईँको इच्छा चाहिँ के छ?
म कसैलाई पनि मलाई त्यहाँ लगिदेऊ, मलाई यो ठाउँ यो पोजिसनमा र मैले त्यो गर्नको लागि सपोर्ट गरे पनि होइन घन्टीलाई होइन।
तर फिल्म इन्डस्ट्रीमा चाहिँ के भनिरहेछन् भने नि, सुनाइदिन्छु है तपाईँलाई कुरा, धेरै साथीभाइहरूले चाहिँ रेजिनाजी चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ, त्यस कारणले पनि उहाँले चाहिँ यसपालि घन्टीलाई दिलैदेखि सपोर्ट गरेको भनेर
उहाँहरूको मुखमा दुध र भात भए त ठिक छ, त गर्न नसक्ने भन्ने कुरा के छ?
है।
25 वर्ष चलचित्र क्षेत्रमा बिताइयो होइन, चलचित्र क्षेत्रको लागि के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा सबै थाहा छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले बोलेको कुरा पुरा भयो भने त
आँट्नुहुन्छ है?
नआँट्ने भन्ने के छ?
के डिसिजन गर्नु होला तपाईँ यदि चलचित्र विकास बोर्डको अध्यक्ष बन्नुभयो भने?
त्यो पहिला हुन दिनु न।
त्यही पनि एउटा प्लान हुन्छ नि, एउटा यस्तो चाहिँ म गर्न पाएँ हुन्थ्यो भनेर
होइन, यो चिजको प्लान गरेको छैन मैले, तर अब मेरो विज्ञताको आधारले, मेरो चलचित्र क्षेत्रमा मेरो योगदानको आधारले, मैले काम गरेको हिसाबले उहाँहरूले मलाई लानुभयो भने काम गरिन्छ।
है। तपाईँभन्दा कान्छो हुनुहुन्छ हाम्रो देशको प्रधानमन्त्री है, के लाग्छ
हो बालेनजी एकदम। म त अहिले उहाँलाई एउटा आइडल, मैले त चुनावदेखिको एकदम सपोर्ट गर्दै सायद मेरो छोरा भएको भए सायद बालेन शाह जस्तो होस्, छैन मेरो छोरी छ होइन, सायद छोरा भएको भए बालेन शाह जस्तो होस् भन्ने यहाँदेखि मन पराएको मान्छे होइन।
है?
अहिले त आइडल नै सबैले मान्नु भएको छ, आम युवाहरूले बालेन शाहमा आफ्नो रूप देख्नु भएको छ।
हजुर,
त्यसले गर्दाखेरि एकदम म त उहाँले जे गर्नु भए पनि राम्रो लाग्छ,
तपाईँ यस्तो डायहार्ड फ्यान होइन, धेरै व्यक्तित्वहरू हुनुहुन्छ नि त, सपनामा कतिको देख्नुहुन्छ बालेन शाहलाई?
म देख्छु।
देख्नुहुन्छ?
कस्तो खालको हुन्छ?
सन्दर्भ सुनाउनुहोस् त एउटा कुनै देखेको याद छ भने, प्रायः सपना याद हुँदैन भन्छन्, सुनाउने बेलामा झन् आउँदैन।
मलाई होइन, मलाई इलेक्सनको टाइममा सबैजनाले के हो के हो भन्नुभएको थियो नि त झापाको होइन। अनि मैले मनैदेखि 70वटा त कन्टेन्ट नै बनाएको छु बालेन शाहको बारेमा बोलेर होइन। अनि सबैजनाले ला के हुन्छ के हुन्छ, मलाई के लाग्थ्यो पनि, मलाई यस्तो लाग्थ्यो कि 100% मनैदेखि यस्तो कन्फिडेन्स के एकदम जित्नुहुन्छ जित्नुहुन्छ। त्यही दिन त्यो कन्टेन्ट बनाइरहेको राति चाहिँ पुरा चुनाव एकदम सर्वाधिक भोटले बालेन शाह चुनाव जितेर सरकारमा गइसकेको देखाएँ कि, मन्त्री प्रधानमन्त्री बनिसकेको देखेको। अनि एकदम मलाई चाहिँ फुल कन्फिडेन्स के एकदम।
ए भनेपछि तपाईँ बालेन शाह चाहिँ जित्नुभन्दा अगाडि सपनामा प्रधानमन्त्री भएको देखिसक्नु भएको थियो।
इलेक्सनको टाइममै इलेक्सन देखेको। अनि मलाई अर्को सेकेन्ड मनपर्ने होइन, मलाई फर्स्ट मनपर्ने चाहिँ फेरि रवि लामिछाने हो है।
ए
फर्स्ट मनपर्ने व्यक्ति रवि लामिछाने, अब अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह, बालेन शाह।
किन पनि भनिदिनु न त, के केही रिजन हुन्छ नि त।
थाहा छैन यो सायद यो किन मनपर्छ भन्ने पनि थाहा छैन। उहाँ एकचोटि यो देशको रवि लामिछाने पनि एकचोटि यो देशको प्रधानमन्त्री बन्नु हुनेछ भन्नेमा पनि म
रवि लामिछानेसँग त तपाईँको भेटघाट ज्यादा भयो नै होला होइन?
एकचोटि पनि भएको छैन, अहिलेसम्म भएको छैन।
अहिलेसम्म भएको छैन?
मान्छेले भन्ला रविजीले चाहिँ सपोर्ट गर भनेर गर्यो, बालेन शाहले सपोर्ट गर भनेर गर्यो, मैले कसैलाई पनि भेटेको छैन, कसैलाई पनि।
बालेन शाहलाई पनि भेट्नु भएको छैन?
मैले एकचोटि भेटेँ बालेन शाहलाई महानगरपालिकामा हाम्रो यो निफ अवार्ड हुँदाखेरि, लास्ट इयर निफ अवार्डको स्पोन्सरको लागि कुरा गर्न जाँदाखेरि हामी केपी पाठक दाइ हामी एकचोटि फोटो खिचेका छौँ, त्यति हो।
त्यति हो।
त्यो बाहेक कसैसँग भेट भएको छैन। डिपी अर्यालसँग चाहिँ भेट भएको छ, डिपी अर्याल हाम्रो सभामुख अहिले, त्यति हो।
हजुर, संसदमा फाइट परिरहेछ दृश्य हेर्दा के लागिरहेछ तपाईँलाई?
मैले त हिजै कन्टेन्ट बनाइसकेँ। अब त्यो मकै खाएको बाँदर होइन कि पहिला सभामुखज्यू यो बाँदरहरूलाई चाहिँ ठिक लाउनु पऱ्यो भनेर हिजै कन्टेन्ट बनाएर हालिसकेँ।
गाली त खुब खाइरहनु भयो होला नि, के छ?
के फरक पर्छ गाली?
तल कमेन्ट गर्दैन, चित्त दुख्दैन
बालेन्द्र शाहले त गाली खाइरहनु भएको छ, म त के हो देशको प्रधानमन्त्री भनेर आनन्द लाग्छ मलाई त।
है? त्यो गालीहरू हेर्दाखेरि हेर्नुहुन्छ?
त्यो कमेन्ट जसले गाली गरेर कमेन्ट गर्नुपर्छ सबभन्दा फर्स्ट लाइक उसैलाई गरिदिन्छु, गर्दिनँ, लाइक चाहिँ गरिदिन्छु।
कमेन्ट ब्याक गर्नुहुन्छ? गर्नुहुन्न? सहन मन लाग्छ?
मलाई त्यस्तो खासै त्यस्तो लाग्दैन, किनभने मलाई डिसलाइक भन्दा पनि लाइक धेरै छ नि त। अब 32,000 थियो मेरो फलोवर्स, अहिले लगभग 2 लाख पुग्यो यो इलेक्सनदेखि यता।
वाह,
इलेक्सनदेखि यता 32,000बाट मैले मेरो फ्यान पेज प्यासिभ भएर चलाउँदै नचलाएर बसेको मेरो फ्यान पेज, म त फेसबुकमा थिएँ होइन, मेरो फ्यानहरूको लागि मैले मेरो फ्यान पेज चलाउनुपर्छ भनेर मैले इलेक्सनदेखि चलाएँ। कति भयो, 2-3 महिना भयो, कति 3 महिना पनि प्यासिभ।
कति छ अरे ठ्याक्कै?
अहिले लगभग आज 2 लाख पुग्यो
2 लाख। बालेन शाह प्रधानमन्त्री भइरहन्जेल त तपाईँको त 10 लाख मजाले लाग्ने रहेछ है।
मेरो। जसरी बालेन शाहलाई मन पराइदिनु भएको छ, उहाँको फ्यानहरूले फलो, उहाँको फ्यानहरूले मलाई पनि फलो गरिदिइरहनु भएको छ, त्यसमा म एकदम खुसी छु।
है
मैले गरेको कामलाई मन पराइदिनु भएको छ।
है,
मेरो आज टिकटकमा पनि 2 लाख पुग्यो, फ्यान पेजमा पनि 2 लाख।
राम्रो मान्छेलाई सपोर्ट गरेर होला नि होइन?
एक्ज्याक्टली त्यही त हो, त्यही नै हो। कसैले नगर्दाखेरि पनि म चाहिँ हस्ताक्षर अभियानमा उहाँलाई चाहिँ यो भएन है, उहाँलाई चाहिँ यो भयो भनेर म हस्ताक्षर अभियानमा रविजीकोमा म हस्ताक्षर गर्न पुगेको मान्छे हो क्या।
रविजीको तपाईँले मलाई नै फोन गर्नुभएको थियो, हो मलाई नै फोन गर्नुभएको थियो, एकदम इच्छा व्यक्त गर्नुभएको थियो होइन, खोजी खोजी हो नि।
हो, बालेन शाहलाई खेद्दाखेरि पनि सबै भन्दाखेरि पनि म सबै न्युज 24देखि लिएर सबैमा इन्टरभ्यू दिँदै बालेन शाह भनेको नेपालको छोरो हो, नेपालको सच्चा सपुत हो भन्दै म चाहिँ बोलेर राख्ने मान्छे हो, बोलेर इन्टरभ्यू दिने मान्छे हो होइन।
अलिकति फेसनतिर पनि जाउँ न। प्रायः मैले तपाईँलाई हिजोको दिनदेखि विगत 15 वर्षदेखि जसरी तपाईँलाई नोटिस गरिरहेको थिएँ नि, प्रायः तपाईँ एकदम धेरै वाइट ड्रेसमा के, एकदमै धेरै वाइट होइन, मोस्टली त वाइट अझ होइन, आज ब्लूमा हुनुहुन्छ किन?
वाइट र ब्ल्याक यो आजको जे प्रोग्राम थियो प्रोग्राम अनुसारको ड्रेसअप गरेको होइन, नत्र प्रायः आजकल साडी र कुर्ता लाइन्छ बढी होइन, वाइट मिक्स छ नि हेर्नुहोस् न, वाइट मिक्स छ।
हजुर, होइन कलर त यो पनि त वाइट हुनसक्थ्यो नि त। हो वाइट त त्यो मिक्स छ।
अनि आजकल प्रायः कुर्ता लगाइन्छ अनि अलिकति साडीहरू बढी युज गरिन्छ, किनभने ठाउँ त्यस्तै त्यस्तै ठाउँहरूमा गइन्छ नि त, त्यसले गर्दाखेरि आज चाहिँ अलिकति डिफ्रेन्ट टाइपको गरौँ न त।
हजुर,
किन ब्ल्याक र व्हाइट नै तपाईँको रोजाइमा?
मलाई मनपर्ने कलर एकदमै म अधिकांश अनुपले भने जस्तो अधिकांश पहिला प्रोग्राममा खालि ब्ल्याकै लगाउने, वाइट र ब्ल्याक नै लगाउने। अहिले चाहिँ अलिकति सबै कलर लगाउनुपर्छ भनेर।
तपाईँको दाँत चाहिँ अनारको दाना जसरी चम्किरहेछन् क्या, यसको राज के होला हौ?
राज अब रेजिना नै होला।
यसो पलिस सलिस त त्यस्तो एकदम जे हो रियल हो, जे हो रियल हो, रियल रेजिना हो, कुनै बनावटी छैन।
छैन, केही गरेको छैन, जे हो रियल हो, एकदम रियल। तपाईँले देख्नुभयो मलाई कति वर्ष भयो अनि केही बनाएको छैन मैले।
15 वर्ष भयो
म फेसियल नगरेर त आज 8 महिना भयो होला, फेसियल समेत गरेको छैन मेरो फेसले, 8 महिना भयो, 8 मन्थ पहिला गर्थेँ।
ए आजसम्म? ए
अहिले म आफै मसाज गर्ने अलिकति आफै
भनेपछि फुल फुडहरू पनि सबै एकदम मेन्टेन गरेर क्यालोरी वाइज खानुहुन्छ कि के हो?
त्यो त एकदम मैले अहिलेसम्म एक्सर्साइज छोडेको छैन। खानेकुरामा म अझै पनि केयर गरि नै रहेको हुन्छु। म त्यो एकदम पाएँ भनेर एकदम बढी खाने, पाएँ भनेर नखाने त्यस्तो होइन। मेरो एकदम
है।
अहिलेसम्म म एउटै वेटमा एउटैमा छु म अहिलेसम्म 54 55
ए 54 55 जम्मा
त्यसमा मेन्टेन गरिरहेको छु।
54 उमेर हुन्जेलसम्म पनि यति नै हुने रहेछ एज तपाईँको।
सायद हेर्दै जाउँ, अनुपको छोराछोरी जन्मेर ठुलो ठुलो हुँदासम्म पनि म यस्तै रहिरहँ।
पक्कै रहनु हुनेछ
पहिला त बिहेको पार्टी खानु पऱ्यो नि,
पर्यो।
पार्टी खाएर अनि बल्ल छोराछोरीको पास्ने।
हजुर, यो लेडिजहरूले टिकाहरू लाउँछ नि बिचमा, कसैले टक्क कालो कसैले लाउँछन्, कसैले के लाउँछन्
यो कति 2 घन्टाको हो यो बाबा। यो आज मैले खास यो व्हाइटमा ठ्याक्कै यो व्हाइट मिलाएको हो क्या, यो कानको यो टक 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 यो
अलिकति। हो त्यही सोधिरहेको छु क्या। हजुर यसो कानको देखाइदिनु न, हेरौँ कहाँ किन्नु भएको भनिदिनु न।
होइन, यो इन्डियाबाट मलाई मेरो मम्मीको बहिनीले ल्याइदिनु भएको।
ए अलिकति पर्सनल गफ नै हुन्छ नि त फिल्म क्षेत्रमा त होइन, भन्नु न, कमेन्ट आउँछ हामीलाई के सोधेको भनेर होइन, जे हो त्यही त हो नि त हामीले गर्ने पनि होइन।
एकदम एकदम अहिले त रिलहरूमा मान्छेले हेर्न चाहनुहुन्छ, नेचुरल त्यही हो।
केही लाग्छ यस विषयमा? यस्तो कहिलेकाहीँ के प्रश्न गरेको टाइपको लाग्छ होइन?
नै मलाई रमाइलो लाग्छ।
हामीले त सेलिब्रेटीको यही ड्रेसको फेसनको
कस्तो कुरा, म घिउ बनाएको दही बनाएको त भिडियो बनाएर राखिरहेको छु, मन पराइरहनु भएको छ, 20 लाखले हेरिदिनु भएको छ अस्ति दही बनाएको
होइन, यहाँ चाहिँ प्रश्न सोध्नेलाई पनि गाह्रो पाउँछ क्या।
होइन। नै मलाई रमाइलो लाग्छ, किन बल्ल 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 भेट भएको हुन्छ, बल्ल बल्ल भेट भएको हुन्छ, अनि भेट भएको बेलामा रमाइलो फनी टाइपको।
तपाईँलाई जाँदा जाँदै अन्तिम प्रश्न, तपाईँलाई जाँदा जाँदै यो युरोप भन्ने चिजले छोड्दैन रहेछ है,
युरोप भन्ने चिजले
बुझ्नुभयो?
मेरो श्रीमान नै पहिला युरोपमा हुनुहुन्थ्यो नि त होइन, अनि सबैभन्दा बढी प्रोग्राममा गएको पनि युरोप नै हो म होइन, सबैभन्दा बढी।
यस हो
त्यसले गर्दाखेरि एकदम कस्तो ठ्याक्कै अनुपले, तर मेरो युरोप भएको श्रीमानलाई नेपालमा ल्याएर नेपालबाट काम गरिरहनु भएको छ, मैले नेपाल नछोडेर होइन।
है, पक्रिहालेँ नि मैले, हो नि, तपाईँ त्यही त खतरा हो त
यसमा पनि आफूलाई कस्तो प्राउड फिल हुन्छ, मैले नेपाल छोड्नु परेन।
है।
मलाई किन पहिल्यैदेखि नेपाल मलाई नेपाल म सकभर नछोडौँ भन्ने नै थियो क्या, किन किन थाहा छैन।
धन्यवाद। लास्टमा जाँदा जाँदै हामी प्योर डर्माको आज तपाईँले लन्च गर्नुभएको छ, एकदम तपाईँको हातले एकदम लक्षण लागोस्
जाँदा जाँदै प्योर डर्मा एकदम लक्षण लागोस् र यो प्रडक्टले मलाई अझै निखार ल्याओस् मेरो फेसमा, मेरो स्किनमा, मेरो हेयरमा, सबैजना नेपालीहरूको हेल्थमा।
हजुर, बेबी क्रिम पनि रहेछ, छोरीलाई पनि हुने रहेछ।
एकदम एकदम।
Thank you so much.
Thank you.
यसो प्रडक्टलाई उचालिदिन हार्दिक अनुरोध गर्दछु एउटा एउटा प्रडक्टलाई। May I request Mr. Donald to take one product from there and just flaunt your style, just go with your style as we are taking a perfect snap before we disperse. So, ladies and gentlemen भन्दा पनि five ladies and all the gentlemen भन्नु पऱ्यो जस्तो लाग्यो, because I can see all the men's number is higher than women. Okay, there we go. Thank you very much. May I request everyone to remain seated. Please put your hands together